दर्शकवृन्द, यस अकुप्रेसर घर उपचार केन्द्रमा हाम्रो अर्जुन दाई चाहिँ आउनुभएको थियो। मलाई जहाँसम्म लाग्छ उहाँ विदेशबाट घर पुगेर बुटोलबाट चाहिँ यता आउनुभएको थियो र उहाँको समस्या चाहिँ आज लगभग लगभग हामीले 15-16 दिनको उपचार गऱ्यौँ होला सायद। त्यो टाइमभरिमा चाहिँ अकुप्रेसरमा चाहिँ कतिको उहाँलाई चाहिँ राम्रो भयो या भएन उहाँको इन्टरभ्यू लिन्छौँ, किनकि भोलि उहाँ डिस्चार्ज भएर घर जाँदैछ। त्यसले गर्दा उहाँसँग केही हाम्रो दर्शक सामु चाहिँ केही कुराहरू राखिदिनुहोस्। तपाईँको दुःख पाएको चिजहरू भयो, जस्तो तपाईँको एक्सपिरियन्सहरू, तपाईँले जति पीडाहरू भोग्नु भएको चिजहरू चाहिँ हाम्रो दर्शक सामु राखिदिनुहोस् होला भनेर उहाँलाई हामीले रिक्वेस्ट गरेको थियौँ र उहाँले चाहिँ केही तपाईँहरू सामु राख्दैछ, सुन्नु होला यो भिडियो राम्रोसँग है त। दाइ, हजुरको समस्या के थियो खास होइन, कति वर्षदेखि थियो, कस्तो समस्या थियो, हजुरको परिचय पाउन अलिकति पहिला।
मेरो समस्या चाहिँ के थियो भने टाउको दुखाइ हो मेन।
हजुर।
आजभन्दा 10-11 वर्ष पहिलाबाट टाउको दुखाइ थियो।
हजुर।
मैले दुनियाँ गरेँ दबाई।
हजुर।
यहीँ काठमाडौँबाट नि गरेँ, बुटोलबाट, भैरवाबाट 2 वर्ष जति मैले त मेडिसिन खाएँ।
हजुर।
अनि बुटोलबाट नि खाएँ, काठमाडौँबाट नि खाएँ 2 वर्ष अघि।
हजुर।
अनि टाउको दुखाइ चाहिँ मैले अब यस्तै हो भनेर छोडिसकेको थिएँ। तर मेरो पेटमा चाहिँ केही समस्या थिएन त्यो बेला।
छोडिसक्नु भएको थियो। थिएन।
अहिले आएर चाहिँ लगभग 2 वर्ष जति भयो पेटको समस्या आउनु लाग्यो।
आउनु लागेको।
अनि त्यसपछि आएर यहाँको भिडियो चाहिँ हेरेँ मैले टिकटकमै।
हजुर।
त्यसपछि अनि यतातिर आएको। अहिले चाहिँ मलाई धेरै आराम भएको छ।
हजुर।
टाउको दुख्न चाहिँ छ्याक्कै छ लगभग।
हजुर।
होइन, अब पेटको नि त्यस्तो समस्या देखेको थिइनँ।
छैन।
छाती पोल्ने थियो एकदम, खाना खाँदा खाँदा नि एकदम आत्तिएर खान्थेँ मैले।
हजुर।
अहिले ढुक्कले खान मिल्छ।
हजुर।
त्यस्तो केही समस्या भएन। अहिले चाहिँ लगभग 90% चाहिँ ठिक छु।
ठिक हुनुहुन्छ होइन पहिला भन्दाखेरि?
पहिला पहिलाभन्दा।
अहिले तपाईँलाई छातीहरू पोल्ने, खाना खाँदा त्यो समस्याहरू भन्नुभयो, त्यो चिजहरू छैन अहिले।
छैन।
टाउको दुख्ने समस्याहरू अब धेरै लगभग लगभग कम नै छ होइन। अब जस्तै योभन्दा अगाडि जस्तै तपाईँले उपचारहरू गर्दाखेरि खास चाहिँ दबाई चाहिँ तपाईँले के के चाहिँ खानुभएको थियो, के के उपचारहरू गर्नुभएको थियो तपाईँले?
अब मैले उपचार चाहिँ भैरवाबाट खाएको, मैले नसाको दबाई हो।
हजुर।
नसा सम्बन्धी हो भनेर नसाकै दबाई दिनुभयो।
हजुर हजुर।
2 वर्ष जति खाएँ।
हजुर।
अनि त्यसपछि भएन भनेर अब अरूको लैलैमा लागेर चाहिँ बुटोल डक्टर आउनुहुन्छ अरे एकजना भनेर फेरि बुटोल पनि गएँ।
हजुर। हजुर।
त्यहाँबाट पनि 3 महिना जति खाएँ।
हजुर।
तब पनि केही रिजल्ट आएन। कहिले यसो कम भयो जस्तो हुने, कहिले दुख्ने, त्यस्तै भइरह्यो।
रिजल्ट आएन। हजुर।
त्यत्तिकै गर्दा गर्दा अनि विदेशतिर गइयो।
हजुर।
अनि त्यसपछि आएर उता पनि त्यस्तै, अब दुख्दाखेरि पेन किलर खाने, धेरै दुख्दा, अलिअलि दुखेको चाहिँ सहने।
हजुर। सहने।
अनि त्यसो गरी गरी काटियो। काटेर फेरि 2 वर्ष अघि आएको थिएँ म। आएर यो अन्नपूर्ण हस्पिटलमा एमआरआई गरेर अनि दबाई लिएँ।
हजुर।
उहाँ पनि माइग्रेन हो भन्नुभयो, केही भयो।
माइग्रेनै भन्नुभयो।
माइग्रेन हो भन्नुभयो।
ए,
अनि त्यसपछि आएर 2 महिना छुट्टी थियो, 2 महिना बसेर खाएँ, 3 महिनाको लिएर गएँ।
लिएर जानुभयो।
त्यसले पनि सेमै हो।
सेम भयो। अब जस्तै अकुप्रेसरमा चाहिँ आइसकेपछि चाहिँ सिधै यहाँ चाहिँ ग्यास्ट्रिकको समस्या हो भन्ने कुरा पुष्टि गरियो।
पुष्टि गर्यो।
आखिरमा रिजल्ट पनि आयो, नसामा छिरेको ग्यासले होइन तपाईँलाई सास्ती भइरहेको थियो होइन, अब ग्यासहरू निक्लियो होइन। त्यो निक्लिसक्दाखेरि तपाईँलाई के लाग्यो कि नसाको दबाई खानु बेटर रहेछ कि मैले ग्यास्ट्रिकको दबाई पहिला ग्यास्ट्रिकको उपचार पाएको भए त ठिक हुन्छ भन्ने त तपाईँलाई लाग्यो होला मनमा?
लाग्यो नि, अहिले आएर लाग्यो नि।
अहिले आएर लाग्यो होइन?
त्यति बेला त अब नसामा ग्यास छिर्छ भन्ने थाहै थिएन त। त्यही हामीले हजुरहरूको टिकटकै हेरेर हामीले जानेको, यस्तो पनि हुँदो रहेछ भन्ने।
थाहै नै थिएन। हजुर।
मैले नि यसो महसुस गरेँ, अब दबाई त सबै गरिसकेँ होइन, अब रको यही एउटा हो।
गरिसकेँ। एउटा हो।
अनि त्यही भएर यसैमा एकचोटि ट्राई गरौँ भनेर आएको।
आएको। अब जस्तो दिदीको पनि कम्मरको नसा च्यापेको छ लगभग दिदीको पनि अब हामीले धेरै राख्यो भने हप्ता 7 देखि 10 दिन हो, त्यसपछि दिदीलाई नै हामीले यहाँ डिस्चार्ज गर्छौँ होइन। हजुरहरू दुःख गरेर यहाँ आउनुभयो। जस्तै यहाँको उपचारमा यहाँको वातावरणहरू, यहाँको सेवा चाहिँ हजुरलाई कस्तो लाग्यो सर?
ए सेवा त मलाई त आफ्नै घरमा बसे जस्तै लाग्यो। हेर्नुहोस्, मलाई त केही फरकै परेन क्या, आफ्नो घर बस्नु र यहाँ बस्नु एउटै लाग्यो।
एउटै लाग्यो
हस्पिटल जस्तै लागेन मलाई।
है?
मलाई हस्पिटल जस्तो फिलै आएन कि।
फिलै आएन। अब भोलि दाइ जाँदैछ, दिदीलाई त रुनु मन लाग्ला।
हामी हस्पिटलमा छौँ भन्ने मलाई फिल भएन, लागेन।
लागेन। तपाईँलाई विश्वास छ यहाँ दिदी बसेर जाति भएर जानुहुन्छ होइन? दिदी कति पर्सेन्ट जाति भएको जस्तो लाग्छ दाइलाई?
अहिले चाहिँ ऊ चाहिँ लगभग ऊ पनि 90% त भएको होला।
90% त भएको छ है।
किनभने उसको एउटै अब समस्या छ कि त्यो अरू सब दुखाइ गयो, यहाँको जोइन्टकोमा चाहिँ किटिक किटिक गर्ने चाहिँ अलिकति छ भन्ने।
भएको छ। ठिकै ठिक छ। अब त्यो हामी एक हप्ता 10 दिनभित्रमा सल्भ गरेर उहाँलाई पठाउँछौँ नि होइन, उहाँ ठिक हुनुहुन्छ पक्कै पनि। अब के भन्नु चाहनुहुन्छ, नसामा ग्यास छिरेपछि कति चाहिँ भौतारिने रहेछ होइन? अब माइग्रेन, एङ्जाइटी, जस्तै होइन, डिप्रेसनको दबाईहरू खाएको पनि धेरै देख्यौँ हामीले होइन। कहिले पिनासको कारणले टाउको दुखेको भन्छ, कहिले माइग्रेनको कारणले टाउको दुखेको भन्छ। आखिर माइग्रेन हो रहेछ त सर तपाईँको?
होइन रहेछ, ग्यासै सिकेको रहेछ, छिरेको रहेछ होइन नसामा।
अब तपाईँ खुल्ला भन्नुभयो।
अब यहीँ निकाल्दैखेरि अब ढ्याउ ढ्याउ कति आयो होइन, दिनभरि ढ्याउ ढ्याउ मात्रै गरियो।
आयो। गरियो।
टाउको जहाँ छोए पनि डकार आउने के।
डकार आउने।
अनि त्यसपछि आएर अहिले चाहिँ ठिक भएको मलाई चाहिँ।
ठिक छ, पेट पनि हल्का छ, खाना पनि अब हामीले यहाँ तपाईँलाई जुन खानाहरू खुवाएको छौँ होइन, त्यो खानाले तपाईँलाई ग्यास उत्पादन हुनुपर्ने हो होइन, त्यो भएन।
पेट पनि हल्का छ। ए हुनुपर्ने।
त्यो सबै चेक गऱ्यौँ, चिल्लोदेखि लिएर सबै चेक गरेर तपाईँलाई चाहिँ आज हामीले चाहिँ डिस्चार्ज चाहिँ गऱ्यौँ होइन। तपाईँ राम्रो पनि भयो। के भन्नु चाहनुहुन्छ यस अकुप्रेसर घर उपचार केन्द्रको टिमलाई अथवा अकुप्रेसरहरूलाई के भन्नु चाहनुहुन्छ यहाँको उपचार पद्धतिलाई?
यहाँको टिमको त अब सेवा बोलेर साध्यै छैन, हेर्नु एकदम राम्रो छ सेवा होइन।
छैन, राम्रो छ।
अब अरूलाई चाहिँ यसरी म जसरी अन्त अन्त जानु साटो चाहिँ एकचोटि यहाँ आएर चेक गराउनुहोस् के हो तपाईँको। पहिला चाहिँ रोग पत्ता लगाउनु पऱ्यो क्या, के रोग हो, केले चाहिँ यो समस्या आइरहेको।
रोग पत्ता लाग्नु पर्यो,
र ग्यास्ट्रिकले धेरै समस्या आउँदो रहेछ भन्ने कुरो चाहिँ मलाई यहाँ आएर थाहा भयो।
आइरहेछ। यहाँ थाहा पायो, दुनियाँ पेसेन्ट पनि देख्नुभयो होइन, सबै पेसेन्टको होइन।
पेसेन्ट पनि देखेँ थुप्रो
अब कति पेसेन्ट तपाईँ अरू आउँदाखेरि डिस्चार्ज भएर पनि गइसक्यो होइन, सबै ग्यासकै समस्याहरू भेट्यो, कतिको नसाको समस्या भेट्यो होइन।
गइसक्यो।
तर पनि जस तपाईँ 14-15 दिन भयो तपाईँ यहाँ, त्यस्तै भयो होला होइन।
हजुर त्यस्तै भयो।
त्यो 14-15 दिनमा रिजल्ट आउनु ढ्याउ केसमा भनेको सर भाग्यमानी हो तपाईँ, साँच्ची नै भन्नु।
भाग्यमानी।
अब यो रिजल्ट आउनै मान्दैन क्या,
आउँदैन हो, सबैले भनिरहनु भएको त्यो त।
सबैले भनिरहेको छ होइन, भाग्यमानी
यति छिटो हजुरको चाहिँ एकदम छिटो भएको, रिकभर एकदम छिटो भएको भन्नुभयो हाम्रो दिदीबहिनीहरूले पनि, स्टाफहरूले भनौँ न।
भएको छ स्टाफहरूले होइन। धेरै खुसी लाग्यो मलाई पनि दाइ, तपाईँ चाहिँ राम्रोसँग जानु होला। तर मैले भिडियो चाह्यो भने चाहिँ हाल्छु, अन्यथा नलिनुहोस् होला होइन।
होइन, हाल्नुहोस् हाल्नुहोस्,
होइन, किनकि तपाईँको गाउँमा पनि यस्तो पीडितहरू छ नि त होइन।
छ नि।
भोलि तपाईँले नै इन्टरभ्यू दिएको, तपाईँले यो उपचार गरेर तपाईँले यहाँबाट रोग जाति पारेर गएको थाहा पायो भने भोलि मलाई भन्दा तपाईँलाई बढी विश्वास गर्ने हो नि त गाउँलेले त होइन। ओ यो हो त भनेर तपाईँलाई सोध्छ गाउँकोले त। भनेपछि तपाईँले राम्रो रिजल्ट पायो भने त राम्रो रिजल्ट उहाँहरूलाई सुनायो भने भोलि उहाँ।